रिड नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र रिड नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार बीएमजेडको आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो।
श्रीनगर टेलिभिजनको टेलिभिजन पाठशालामा यहाँहरूलाई हार्दिक स्वागत छ। म नेपाली विषयको शिक्षक भावना खनाल। प्यारा प्यारा विद्यार्थी भाइबहिनीहरू, म त 20 सेकेन्डसम्म साबुन पानीले मिची मिची हात धोएर आइसकेकी छु। मलाई विश्वास छ यहाँहरू पनि साबुन पानीले हात धोएर आइसक्नु भएको छ। विद्यार्थी भाइबहिनीहरू, योभन्दा अघिल्लो कक्षामा हामीले के के पढेका थियौँ एकपटक सम्झिनुहोस् त। योभन्दा अघिल्लो कक्षामा हामीले धातु, क्रियामूल अनि क्रियापदको बारेमा पढेका थियौँ, हैन त? जस अन्तर्गत रहेर धातु भनेको मूल शब्द हो जसलाई अर्थ आउने गरी टुक्रा पार्न मिल्दैन। जस्तै पढ्छमा पढ धातु हो, लेख्छमा लेख धातु हो, जान्छमा जा धातु हो भन्ने कुरा धातुको बारेमा पढेका थियौँ। त्यसै गरी क्रियामूल भनेको धातुमा नु प्रत्यय लगाउँदाखेरि क्रियामूल बन्छ। जस्तै खानु, जानु, पढ्नु क्रियामूल हो। त्यसै गरी क्रियापद भनेको वाक्यको अन्त्यमा आएर वाक्यलाई पुरा गर्ने शब्द हो भनेर हामीले योभन्दा अघिल्लो कक्षामा पढिसकेका छौँ। अब हामी आजको कक्षामा के पढ्दैछौँ? अव्यय पढ्दैछौँ। ल विद्यार्थी भाइबहिनीहरू, यहाँहरूले कपी र कलम लिएर बसिसक्नु भएको छ। मलाई विश्वास छ मैले बोलेका कुराहरू ध्यानपूर्वक सुन्नुहुनेछ अनि सम्झिने प्रयास गर्नुहुनेछ। त्यसपछि आवश्यक परेका कुराहरू आफ्नो कपीमा टिपोट गर्नुहुनेछ। ल अब हामी आजको विषयवस्तुबाट के के कुरा सिक्नेछौँ भन्ने कुरा म एउटा स्लाइडबाट देखाउँछु, हेरौँ है त। आजको कक्षामा हामीले शिक्षण क्रियाकलापको अन्त्यमा विद्यार्थीहरू निम्न कुरामा सक्षम हुनेछन्। अव्ययको परिभाषा दिँदै प्रकार बताउन, हैन? अव्यय भनेको के हो यसको परिभाषा दिन सक्नुहुनेछ। त्यसपछि यसको प्रकार बताउन सक्नुहुनेछ, कति प्रकारको हुने रहेछ अव्यय भनेर त्यसमा जानकारी दिनुहुनेछ। त्यसै गरी क्रियायोगीको परिभाषा दिँदै शब्द पहिचान गर्न, क्रियायोगी भनेको के हो, कस्ता शब्दहरू क्रियायोगी हुन् भनेर क्रियायोगीको बारेमा पहिचान गर्नुहुनेछ। ल प्यारा प्यारा विद्यार्थी भाइबहिनीहरू, अब म आजको विषयवस्तुतर्फ लाग्छु है त। ल सबैभन्दा पहिला यहाँहरूले उदाहरण हेर्नुहोस् त, के के देख्नुभयो? यहाँ बीचमा अव्यय देख्नुभयो। अव्यय भनेर यी 1 2 3 4 5 वटा कोठामा भएका उदाहरणहरू सबै अव्ययका हुन्। विद्यार्थी भाइबहिनीहरू, अव्ययका उदाहरण हुन् यी 5वटा कोठामा भएका, जस्तै तल, दौडेर, पढ्न, आज, यो पनि अव्यय हो। त्यसैगरी र, तर, जब, किनभने, यो पनि अव्यय हो। रे, क्यारे, नाइ, यी शब्दहरू पनि अव्यय हुन्। छिछि, उफ, कठै, यो पनि अव्यय हो। त्यसैगरी सँग, तिर, बाहेक, नेर, यो पनि अव्यय हो। यहाँहरूले अनुमान लगाइसक्नु भएको छ। हेर्नुहोस् त, अव्यय 5वटा कोठामा भएका शब्दहरू अव्यय हुन्। अव्ययका शब्दलाई एकै ठाउँमा नराखेर किन 5वटा कोठामा राखेको होला, अनुमान गर्न सक्नुहुन्छ? उदाहरण किन 5वटा कोठामा राखियो भन्दा अव्यय 5 प्रकारको हुन्छ, त्यसैले 5वटा कोठामा राखिया छ। फरक फरक उदाहरणलाई, फरक फरक प्रकारलाई, फरक फरक उदाहरणलाई फरक फरक कोठामा राखिएको छ। ल प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, अव्यय भनेको हेर्नुहोस् है, अव्यय भनेको रूप परिवर्तन नहुने अविकारी शब्द हो। यो कुरा पनि याद गर्नुहोला। अव्यय भनेको रूप परिवर्तन नहुने अविकारी शब्द हो। जस्तै कस्तो हो त अब रूप परिवर्तन नहुने, कस्तोलाई भन्ने त? जस्तै नाम, सर्वनाम, विशेषण, क्रियापद यसको रूप परिवर्तन हुन्छ, तर अव्ययको हुँदैन। याद गर्नुहोस् है, अगाडि हामीले पढिसकेका नाम, सर्वनाम, विशेषण, क्रियापद जस्तै मोटोलाई मोटी, मोटा गराउन मिल्छ, मिल्छ कि मिल्दैन? मिल्छ। मोटोलाई मोटी, मोटा गराउन मिल्यो, त्यो रूप परिवर्तन गर्न मिलेको हो। जस्तै खान्छ भन्ने एउटा क्रियापद हो, खान्छलाई खान्छन्, खान्छे, खान्छस् बनाउन मिल्यो नि त, हो त्यो क्रियापद हो, त्यसलाई रूप परिवर्तन गर्न मिल्यो। तर अव्यय जस्तै आज, आज शब्द अव्यय हो। जस्तै यहाँ तपाईँले देख्नुभयो तल, तल शब्द अव्यय हो। यी तर र तर अव्यय हो। तरलाई के बनाउन मिल्छ? जस्तै मोटीको मोटा बनाउन मिले जस्तै, खान्छको खान्छे, खान्छन् बनाउन मिले जस्तै, र तर कि किनभने यस्ता शब्दलाई रूप परिवर्तन गर्न मिल्छ र मिल्दैन। त्यसकारण यसलाई रूप परिवर्तन नहुने अविकारी शब्द भनेर भनिन्छ, होइन त विद्यार्थी भाइ बहिनीहरू? ल, अब यसलाई एउटा विस्तृत रूपमा बुझ्नको लागि एउटा अर्को स्लाइड देखाउँछु, हेर्नुहोस् है त। ल हेर्नुहोस् त, अव्यय भनेको के रहेछ? लिङ्ग, वचन, पुरुष, आदर, काल, पक्ष, भाव आदिका आधारमा रूप परिवर्तन नहुने। हेर्नुहोस् है, यी सबैको आधारमा रूप परिवर्तन हुँदैन, जस्ताको तस्तै रहिरहने शब्दलाई अव्यय भनिन्छ। अगाडि हामीले पढिसकेका नाम, सर्वनाम, विशेषण, क्रियापद यिनको रूप परिवर्तन हुन्छ विद्यार्थी भाइ बहिनीहरू, तर अव्ययको रूप परिवर्तन हुँदैन है। त्यसैले जस्ताको तस्तै रूप परिवर्तन नहुने, जस्ताको तस्तै रहिरहने शब्दलाई अव्यय भनिन्छ। यसलाई अविकारी पद पनि भनिन्छ, अव्ययलाई अविकारी पनि भनिन्छ। अव्यय अन्तर्गत क्रियायोगी, नामयोगी, संयोजक, निपात, विस्मयादिबोधक पर्दछन्। बुझ्नुभयो नि? योभन्दा अघिल्लो हामीले अव्यय भनेर पाँचवटा कोठामा उदाहरण हेर्नु भएको थियो नि, हो त्यो उदाहरण यी के रहेछ? एउटा क्रियायोगीको, एउटा नामयोगी, अर्को संयोजक, अर्को निपात, अर्को विस्मयादिबोधक पर्दो रहेछ। बुझ्नुभयो नि? ल, अब यसै गरी अव्ययको प्रकारलाई अझ हेर्नुहोस् है। ल हेर्नुहोस् त, बिचमा अव्यय छ होइन त? यी अव्ययमा क्रियायोगी, नामयोगी, संयोजक, निपात, विस्मयादिबोधक देख्नुभयो नि? अव्यय अन्तर्गत के के पर्ने रहेछ ल भन्नुहोस् त? क्रियायोगी, नामयोगी, संयोजक, निपात, विस्मयादिबोधक, होइन त विद्यार्थी भाइ बहिनीहरू? अव्यय अन्तर्गत पाँचवटा पर्ने रहेछ। अब यी पाँचवटा मध्ये अब हामी आज पढ्दैछौँ सबैभन्दा पहिला क्रियायोगी यहाँ छ नि। ल, अब हामी यसमा आज बुझ्दैछौँ क्रियायोगी। क्रियायोगीलाई क्रिया विशेषण पनि भनिन्छ। याद गर्नुहोस् है, आवश्यक परेको कुरामा आफ्नो कपीमा टिप्न नभुल्नुहोस् नि। अनि क्रियायोगी भन्नु र क्रिया विशेषण भन्नु एउटै हो। कतै क्रियायोगी भनेर प्रयोग गरिएला, कतै क्रिया विशेषण भनेर प्रयोग गरिएला, जे भने पनि दुइटै एउटै हो। अब क्रियायोगी अन्तर्गत हेर्नु है, क्रियायोगी भनेको कस्ता शब्दहरूलाई क्रियायोगी भन्ने त? ल, सबैभन्दा पहिला यहाँ हेर्नुहोस् है, एउटा तस्बिर हेर्नुहोस् त, के देख्नुहुन्छ? क्रियायोगी अन्तर्गत हामी तस्बिर हेर्दैछौँ। ल, यी हाँस्दै हाँसेर सानो नानीलाई हाँसेको तस्बिर देखिरहनु भएको छ होइन? यसमा यी हाँस्दै हाँसेर यी शब्दहरू पढ्नुहोस् त। यी लेख्दै लेखेर, यी शब्दहरू क्रियायोगी अन्तर्गत पर्दछन्। हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, याद गर्नुहोस् है, हाँस्दै हाँसेर, लेख्दै लेखेर, यी शब्दहरू क्रियायोगी अन्तर्गत पर्छन्। त्यसै गरी अर्को शब्द हेर्नुहोस् त, यी फटाफट देख्नुभयो नि, त्यस तस्बिरमा चित्रमा देख्नुभयो नि, फटाफट, थ्याच्च, यो पनि क्रियायोगी अन्तर्गत पर्दछ। योभन्दा अघिल्लो तस्बिरको यहाँहरूले हेर्नुभएको थियो नि, योभन्दा अघिल्लो तस्बिरको यी हाँस्दै हाँसेर, लेख्दै लेखेर, अनि त्यसपछि फटाफट, थ्याच्च, यी शब्दहरू क्रियायोगी हुन्। क्रियायोगीले क्रियाको विशेषता बुझाउने काम गर्छ। ल विद्यार्थी भाइ बहिनीहरू, अब क्रियायोगीको विस्तृत रूपमा जानकारी लिगौँ है त। ल हेर्नुहोस् है, क्रियायोगी अथवा क्रिया विशेषण। क्रियापदको विशेषता जनाउने अव्यय शब्दलाई क्रियायोगी भनिन्छ। जसले क्रियापदको विशेषता जनाउँछ त्यसलाई क्रियायोगी भनिन्छ। यसले क्रियापदको मात्र नभई, हेर्नुस् है, क्रियापदको मात्र नभएर विशेषण, क्रिया विशेषण र वाक्यकै विशेषता बुझाउँछ। खास गरी क्रियायोगीले क्रियाको विशेषता बुझाउँछ, तर क्रियाको मात्रै नभएर विशेषणको अनि क्रिया विशेषणको अनि वाक्यकै पनि विशेषता बुझाउँछ। क्रियासँग जोडिने कहिले, कहाँ, किन, कति, कसरी, याद गर्नुहोस् है यति पाँचवटा कुरा। कहिले, कहाँ, किन, कति, कसरी आदि प्रश्नको उत्तरमा आउँछ क्रियायोगी भनेको। अर्थात् यसले समय, स्थान, कारण, परिमाण र तरिका वा शैलीलाई बुझाउँछ। क्रियायोगीले जहिले पनि हेर्नुहोस् है, समयलाई, स्थानलाई, कारणलाई, परिमाणलाई, तरिका वा शैलीलाई बुझाउँछ। यो कुरा पनि सम्झिनुहोला। जस्तै उदाहरणमा हेर्नुहोस् त, कहिले, कहिले भन्नेमा राम हिजो गयो, यसले हिजो, यहाँनिर क्रियायोगी के भयो? हिजो भयो। यसले समय बुझाउने क्रियायोगी। हामीले यहाँ माथि भनिएको छ नि समय बुझाउने, कहिलेले समय बुझाउँछ, कहिले भन्नेले समय बुझाउँछ। राम हिजो गयोमा हिजो चाहिँ क्रियायोगी हो। त्यसै गरी कहाँ, हेर्नुहोस् है, कहाँले स्थान बुझाउँछ। राम तल बस्छ, यी तल, माथि, ओर, पर, हैन यो। अनि त्यसै गरी किन, ऊ पानी परेर आएन, कारण बुझाउने, किनले कारण बुझाउँछ। के कारणले त ऊ पानी परेर आएन अथवा के भएर आएन भनेको कारण बुझाउँछ यसले चाहिँ। त्यसै गरी कति, बाबु धेरै पढ्छ, धेरै पढ थोरै लेख, धेरै थोरै यी शब्दहरू पनि क्रियायोगी अन्तर्गत पर्छन्, परिमाण बुझाउने क्रियायोगी अन्तर्गत परे। त्यसै गरी कसरी, सीता मुसुक्क हाँसी, तरिका वा शैली बुझाउने, मुसुक्क हाँसी, खितितिति हाँसी, हैन, बेसरी हाँसी, यो चाहिँ के भयो? क्रियायोगी भयो। कसरी भन्ने तरिका वा शैली बुझाउने क्रियायोगी भयो। अब यसै गरी यहाँहरूले अर्को हेर्नुहोस् त, यसबाहेक अघि हामीले देखिएका बाहेक हैन, क्रियायोगी त्यति मात्रै नभएर आज, भोलि, अब क्रियायोगी के के रहेछन् भन्ने कुरा याद गर्नुहोस् है, यता हेर्नुहोस् है ध्यान दिएर। क्रियायोगी आज, भोलि, जब, तब, यहाँ, त्यहाँ, वारी, पारी, मसँग सँगसँगै भन्नुहोस् है हजुरहरूले पनि। भएकाले, हेर्ने, भन्न, सुन्दा, ज्यादै, निकै, अलिकति, जति, यसरी, बेसरी, छिटो, फटाफट आदि सबै क्रियायोगी वा क्रिया विशेषण शब्द हुन्। विद्यार्थी भाइ बहिनीहरू, यहाँ लेखिएका सबै क्रियायोगी शब्द हुन् है। यहाँ लेखेका यी सबै शब्दहरू क्रियायोगी हुन्, जसलाई क्रिया विशेषण पनि भनिन्छ। त्यसै गरी अब हेर्नुहोस् त, क्रियायोगी पहिचान गर्ने आधार कसरी चिन्ने त? अब क्रियायोगी पदवर्ग छुट्याउँदाखेरिमा छुट्याउनु पर्ने हुन्छ क्रियायोगी, हैन। क्रियायोगी शब्द कुन हो त, कसरी चिन्ने त भन्ने चाहिँ एउटा आधार छ, ख्याल गर्नुहोस् है। ल, यो आधारमा के के रहेछ त, एउटा एक नम्बरको हेर्नुहोस् त, एक नम्बरमा हेर्नुहोस् है, उही पद नामको अगाडि आए विशेषण हुन्छ भने क्रियाको अगाडि आए क्रिया विशेषण हुन्छ। याद गर्नुहोस् है, एउटै शब्द हो, उही शब्द हो, त्यही शब्द नामको अगाडि आएछ भने वाक्यमा प्रयोग भएर आउँदाखेरिमा वाक्य हेर्नुपर्छ है। पदवर्ग छुट्याउनलाई, शब्द चिन्हनलाई वाक्य हेर्नुपर्छ, कसरी प्रयोग भएको छ त्यो चाहिँ चिन्नुपर्छ। यसमा चाहिँ नामको अगाडि आएछ भने त्यही शब्द विशेषण हुन्छ, तर क्रियाको अगाडि आएछ भने त्यही शब्द क्रिया विशेषण हुन्छ। जस्तै यहाँ हेर्नुहोस् त, यी विशेषण, मलाई राम्रो कलम देऊ, कलम भनेको नाम हो कि होइन? हो, नामभन्दा अगाडि आयो राम्रो, आखिरी राम्रो त विशेषण शब्द हो नि त, हैन? तर नामभन्दा अगाडि आउने बित्तिकै यहाँनिर यो के भयो? विशेषण बन्यो। तर यही राम्रो शब्द यहाँ हेर्नु है, कलमले राम्रो लेख्छ, उदाहरणमा याद गर्नुहोस् है, कलमले राम्रो लेख्छ, यसले क्रियाभन्दा अगाडि आएको छ यहाँनिर राम्रो, फेरि क्रियाभन्दा अगाडि आएको कारणले यो क्रिया विशेषण भयो। नामभन्दा अगाडि आउँदा विशेषण हुन्छ, क्रियाभन्दा अगाडि आउँदा क्रिया विशेषण हुन्छ। त्यसै गरी त्यहाँ धेरै मानिस छन्, धेरै भन्ने विशेषण शब्द हो, मानिस भनेको नाम हो, नामभन्दा अगाडि आउने बित्तिकै यहाँ यी धेरै विशेषण भएछ यहाँनिर। फेरि उसले धेरै खायो, खानु के हो? खायो भन्नु क्रिया हो, क्रियाभन्दा अगाडि आयो यहाँनिर फेरि धेरै, क्रियाभन्दा अगाडि आउने बित्तिकै यही धेरै शब्द के बन्यो त? क्रिया विशेषण बन्यो। त्यसै गरी उसले प्रशस्त पैसा कमाए, हेर्नुहोस् है, पैसा नाम हो, नामभन्दा अगाडि आउने बित्तिकै यही प्रशस्त शब्द विशेषण बनिएको छ।
तर उसले पैसा प्रशस्त कमायो, यो कमायो भन्ने क्रिया हो। क्रियापदको अगाडि आउने बित्तिकै यही प्रशस्त के बनेको छ? विशेषण हुन्छ। त्यसकारण याद गर्नुहोस् है, एउटै शब्द हो तर नामभन्दा अगाडि आयो भने त्यो विशेषण हुन्छ, क्रियाभन्दा अगाडि आयो भने क्रिया विशेषण हुन्छ। वाक्य हेरेर क्रिया विशेषण पहिचान गर्नुपर्ने हुन्छ। ल, अब यसै गरी अब अर्को तरिकाले क्रिया विशेषण कसरी चिन्ने त भनेर अब दोस्रो नम्बरको हेरौँ है। उही पद नामिक पदसँग जोडिएर आए नामयोगी र छुट्टै आएर क्रियाको विशेषता बुझाए क्रिया विशेषण हुन्छ। बुझ्नुभयो नि? नामिक पदसँग भनेको नाम, सर्वनाम, विशेषणसँग जोडिएर आछ भने त्यो के हुने भयो? नामयोगी हुने भयो। नाम सर्वनामसँग जोडिएर आछ भने त्यो नामयोगी हुने भयो र छुट्टै आएर क्रियाको विशेषता बुझाए क्रिया विशेषण हुन्छ। हेर्नुहोस् है, एउटै टिकामा जोडेर आउनुपर्छ। नामसित एउटै टिकामा जोडेर आछ भने त्यही शब्द नामयोगी हुन्छ, छुट्टै आछ भने त्यो क्रियायोगी हुन्छ। उही शब्द पनि याद गर्नुहोस् है। जस्तै हेर्नुहोस् त, टेबल माथि किताब छ। टेबल भनेको नाम हो। टेबल माथि यहाँ एउटै डिकामा जोडिएर आएको छ नि, एउटै डिकामा जोडिएर आउने बित्तिकै यो माथि के बन्यो? नामयोगी बन्यो। तर ऊ माथि गयो, यहाँ हेर्नुहोस् त, छुट्टै आछ, क्रियाभन्दा अगाडि आछ तर छुट्टै आछ। यही माथि यहाँनिर नामयोगी बनेर आयो, यो माथि यहाँनिर क्रियायोगी बनेर आयो। उदाहरणलाई याद गर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू। ल, दराजभित्र कोट छ, दराज भनेको नाम भयो, नामसित सँगै एउटै टिकामा जोडेर आउने बित्तिकै यो के बन्यो? नामयोगी बन्यो। फेरि यता ऊ कोट लगाएर भित्र गयो, यी छुट्टै आछ, यही भित्र छुट्टै आछ, क्रियाभन्दा अगाडि आछ अनि छुट्टै आछ भने त्यस्तो अवस्थामा त्यो के हुने भयो? क्रियायोगी हुने भयो। त्यसै गरी तिम्रो चप्पल ढोका बाहिर छ। हेर्नुहोस् है, तिम्रो चप्पल ढोका, ढोका नाम भयो, नामसित सँगै एउटै ढिकामा जोडिएर आउने बित्तिकै यो नामयोगी बन्यो। फेरि यता ऊ बाहिर बस्छ, क्रियाभन्दा अगाडि आछ अनि नामसित जोडिरहेको पनि छैन, त्यसकारण यो क्रियायोगी बन्यो। याद गर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, नामसँगै जोडिएर आएको छ भने त्यो नामयोगी हुने भयो, छुट्टै आएको छ, क्रियाभन्दा अगाडि आएको छ भने त्यो क्रियायोगी हुने भयो। अब क्रियायोगी चिन्न सजिलो भयो नि। ल, अब यसै गरी अर्को हेरौँ है त। अर्कोमा छ, क्रिया विशेषणले मूलत क्रियाको विशेषता बुझाउने भए तापनि विशेषण, क्रिया विशेषण र पुरै वाक्यको विशेषता पनि बुझाउँछ। हेर्नुहोस् है, क्रिया विशेषणले मूलत भनेको खास गरी के को क्रियाको विशेषता बुझाउँछ, तर त्यस्तो भए पनि विशेषण, क्रिया विशेषण र पुरै वाक्यको विशेषता पनि बुझाउँछ है। खास गरी क्रियाको विशेषता बुझाउँछ, तर कुनै कुनै अवस्थामा फेरि विशेषण, क्रिया विशेषणको र पुरै वाक्यको पनि विशेषता बुझाउँछ। जस्तै उदाहरणबाट स्पष्ट हुनुहोस् है। हरि थचक्क बस्यो, बस्नु यहाँ बस्नुको विशेषता बुझाएको छ यहाँ थचक्क क्रियायोगी क्रिया विशेषण यो थचक्क हो, यसले क्रियाको विशेषता बुझाएको छ। त्यसै गरी धेरै तातो पानी पिउनु हुँदैन। हेर्नुहोस् है, तातो भन्नु के हो? विशेषण शब्द हो। याद गर्नु, कुन शब्द के हो भनेर शब्द पहिचान गर्नुपर्ने हुन्छ सबैभन्दा पहिला। तातो भन्ने के हो? विशेषण। विशेषणभन्दा अगाडि आएको छ यी धेरै क्रिया विशेषण बनेको छ यहाँनिर। त्यही धेरै फेरि के हो? उतापट्टि छुट्टै हुँदाखेरि विशेषण शब्द हो। फेरि धेरै विशेषण शब्द हो, तर यहाँनिर विशेषणभन्दा अगाडि आउँदा यहाँ विशेषणको विशेषता बुझाएको छ। यी तातो पानी, कस्तो पानी? तातो पानी। विशेषणको याद छ नि, कस्तो, कत्रो, कति र कुन भन्ने प्रश्नको उत्तरमा आउने विशेषण हो भनिएछ नि। त्यस्तै कस्तो पानी भन्दा तातो पानी, तातो पानीको विशेषता बुझाएको छ नि त, धेरै तातो पानी भनेर यी विशेषणको विशेषता बुझाइयो। त्यसकारण यो धेरै चाहिँ के भयो? क्रिया विशेषण बन्यो। त्यसै गरी भोलि प्रजातन्त्र दिवस हो। भोलि भन्ने शब्द क्रियायोगी हो। आज, भोलि, हिजो, आज हो नि त, अनि क्रियायोगी हो। अनि यसले चाहिँ पुरै वाक्यको विशेषता बुझाएको छ। यो भोलि प्रजातन्त्र दिवस हो, सम्पूर्ण वाक्यको विशेषता बुझाएको छ यहाँनिर। भने अर्कोमा हेर्नुहोस् त, निकै पर पुगेपछि चौतारो भेटियो, क्रिया विशेषणको। यसले फेरि क्रिया विशेषणको विशेषता बुझाएको छ, निकै पर पुगेपछि चौतारो भेटियो। यसरी विशेषणले मूलत क्रियाको विशेषता बुझाउने भए तापनि समय परिस्थिति अनुसार विशेषण, क्रिया विशेषण र पुरै वाक्यको विशेषता पनि बुझाउने गर्छ। ल विद्यार्थी भाइ बहिनीहरू, अब यसरी पनि क्रिया विशेषण पहिचान गर्न सजिलो भएको छ। अब यसै गरी हामी अर्को नम्बरमा जाँदैछौँ।
ल हेर्नुहोस् है, फेरि क्रिया विशेषण चिन्ने आधार अझै छ। कहिले, कहाँ, कति, किन, कसरी। सुरुमा पनि मैले भनेको थिएँ नि, कहिले, कहाँ, कति, किन, कसरी, यी भन्ने प्रश्नको उत्तरमा आउने शब्द क्रियायोगी हुन्छ। हेर्नुहोस् है, यहाँ देख्नुभयो नि, कहिले, कहाँ, कति, किन, कसरी। याद गर्नुहोस् है यति पाँचवटा कुरालाई। यसको उत्तरमा कसरी यो गर, कहिले, कहाँ, कति, किन, कसरी भनेर प्रश्न गर्दाखेरिमा आउने उत्तरमा आउने जुन शब्द हुन्छ नि, कहिले, हिजो, आज, हैन? अनि कसरी, बेसरी, यसरी, उसरी, यी शब्दहरू क्रियायोगी हुन्। बुझ्नुभयो नि? अब यसमा अझै हेर्नुहोस् त, अझै कहिले, कहाँ, कति, किन, कसरी भन्ने प्रश्नको उत्तरमा आउने शब्द क्रियायोगी हुन्छ। जस्तै हेर्नुहोस् है, कहिले, हिजो, आज, भोलि, अघि, पछि, हैन, पोहोर, परार, अस्ति नै, यी सबै के हुन्? क्रिया विशेषण भए। याद गर्नुहोस् है। त्यसै गरी कहाँ, यहाँ, त्यहाँ, माथि, तल, ओर, पर, हैन, यी शब्दहरू पनि क्रियायोगी भए। त्यसै गरी कति भन्ने प्रश्नको उत्तरमा आउने हैन, थोरै, धेरै, अलिकति, प्रशस्त, यी शब्दहरू पनि क्रियायोगी हुने भए। किन, पढ्न, लेख्न, हैन, खान, पढेकाले, खान, जान, हिँड्न, पढेकाले, भएकाले, हैन, अनि पढ्न, लेख्न, बोल्न, यी शब्दहरू पनि सबै के भयो? क्रियायोगी भयो। त्यसै गरी कसरी भन्ने प्रश्नको उत्तरमा आउने, दौडेर, राम्ररी, खुरुक्क, हाँस्दै, दौडेर, उफ्रेर, हिँडेर, हैन, राम्ररी, नराम्ररी, यी सबै खुरुक्क, हाँस्दै, रुँदै, बोल्दै, गर्दै, गरेकोले, भनेकोले, यी शब्दहरू पनि के भयो त? क्रियायोगी हुन्छ। ल विद्यार्थी भाइ बहिनीहरू, अब अर्को अझै अर्को हेर्नुहोस् है, क्रियायोगी चिन्हलाई सजिलो छ। अब धातुमा, धातु भनेको मैले अघि नै भनिसकेँ, योभन्दा हामी अघिल्लो क्लासमा पनि पढिसकेका छौँ होइन त। धातु भनेको मूल शब्द हो जसलाई अर्थ आउने गरी टुक्रा पार्न मिल्दैन हो। त्यस्ता जस्तै पढ्छमा पढ धातु हो, लेख्छमा लेख धातु हो, जान्छमा जा धातु हो, खान्छमा खा धातु हो। अब यिनै धातुमा हेर्नुहोस् है, इ, एर, न, नाले, एकाले, अरी, तरी, ता, दा, तै, दै, इन्जेल, उन्जेल प्रत्यय हुने नि आदि प्रत्ययहरू जोडिएर। प्रत्यय भनेको के अरे? ल सम्झिनुहोस् त, मूल शब्दभन्दा पछाडिपट्टि आउने प्रत्यय हो होइन त। मैले योभन्दा अघिल्लो क्लासमा भनिसकेको छु नि त। मूल शब्दभन्दा अगाडिपट्टि आउने उपसर्ग हो, मूल शब्दभन्दा पछाडिपट्टि आउने प्रत्यय हो। मूल शब्द भन्नु र धातु भन्नु एउटै हो है। त्यही धातुभन्दा अगाडिपट्टि आउने उपसर्ग हो, धातुभन्दा पछाडिपट्टि आउने प्रत्यय हो। अब यिनी प्रत्यय यिनी के रहेछन् त? मूल शब्दभन्दा पछाडि आउने प्रत्ययहरू रहेछन्। के के रहेछन् याद गर्नुहोस् है, इ, एर, न, नाले, एकाले, अरी, तरी, ता, दा, तै, दै, इन्जेल, उन्जेल आदि प्रत्ययहरू जोडिएर बन्ने शब्दहरू क्रियायोगी हुन्छन्। बुझ्नुभयो नि? धातुमा यी प्रत्ययहरू जोडिएर भन्यो भने जस्तै यहाँ हेर्नुहोस् है, यहाँ पढ प्लस इ पढी, यहाँ इ जोडियो नि, इ पढ प्लस इ पढी भन्ने शब्द के रहेछ? अब क्रियायोगी रहेछ। त्यस्तै पढ प्लस एर पढेर, हैन, पढ प्लस एर गर्दा पढेर भयो। पढेर शब्द के रहेछ? क्रियायोगी शब्द रहेछ। त्यसै गरी पढ प्लस न पढ्न, पढ्न पनि क्रियायोगी रहेछ। पढ प्लस नाले पढ्नाले, यी हेर्नु है, यी शब्दहरू जोडिएर धातुमा यी प्रत्ययहरू जोडिएर बन्ने शब्दहरू क्रियायोगी हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, धातुमा यी जुनसुकै धातुमा पनि यी सबै प्रत्ययहरू जोडिएर बन्ने शब्दहरू क्रियायोगी हुन्छन्। याद गर्नुहोस् है। ल यसै गरी अब हामी अर्कोमा जाँदैछौँ। ल हेर्नुहोस् है, यसैमा हेर्नुहोस् है, शब्दहरू पनि यहाँ दिएको छ। धातुमा इ, एर, न, नाले, एकाले, अरी, तरी, ता, दा, तै, दै, इन्जेल, उन्जेल आदि प्रत्ययहरू जोडेर बन्ने शब्दहरू क्रियायोगी हुन्छन्। जस्तै हेर्नु है, पढी, लेखी, खाएर, पढाएर, यी शब्दहरू क्रियायोगी हुन् है। विद्यार्थी भाइ बहिनीहरू मसित सँगसँगै पढ्नुहोस् है, यी शब्दहरू क्रियायोगी हुन्।
पढी लेखी खाएर पढाएर लेख्न आउन पढ्नाले खानाले आएकाले लेखेकाले यसरी त्यसरी खाँदा आउँदा लेख्दै जाँदै पढिन्जेल आउन्जेल यी सबै शब्दहरू के हुन् त? यी सबै शब्दहरू क्रियायोगी हुन्। अब त क्रियायोगी बुझ्नुभयो नि कुन कुन शब्द रहेछन्, कुन कुन कस्तो कस्तो शब्दलाई क्रियायोगी भनिने रहेछ। ल, अब यसै गरी अब अर्को हेर्नुहोस् त, यी नामयोगी लागेका शब्दहरू पनि क्रियायोगी हुन्छन्। नामयोगी हुन् तर नामयोगी लागेका यी शब्दहरू पनि क्रियायोगी हुन्छन्। हेर्नुहोस् है, राम्रोसँग, घर अघि, डाँडा पारी, भने बमोजिम, मत अनुसार आदि यी शब्दहरू पनि क्रियायोगी हुन्छन्। बुझ्नुभयो नि? ल, त्यसै गरी अर्कोमा छ अनुकरणात्मक शब्दहरू क्रियायोगी हुन्छन्। अनुकरणात्मक शब्द बारेमा थाहा छ यहाँहरूलाई? ल ल भन्नुहोस् त के हो त? अनुकरणात्मक शब्द भनेको नक्कल गर्ने शब्दहरू, नक्कल जनाउने शब्दहरू अनुकरणात्मक शब्द हुन्। कसैले गरेको कामको नक्कल गर्नु नै अनुकरण गर्नु हो। अनुकरण भनेको नक्कल हो, त्यसकारण अनुकरणात्मक शब्द भनेको नक्कल गर्ने शब्दहरू हुन्। यति मात्रै नभएर जस्तै हेर्नुहोस् है, कलम प्याट्ट खस्यो हैन, प्याट्ट, ए चरो भुर्र उड्यो, चरो उड्दाखेरिको आवाजलाई नक्कल गरिएको हो नि भुर्र भनेर, हो कि होइन? हो, त्यसकारण भुर्र। जुन टह टह लायो, जुन लाग्दाखेरिको आवाजलाई, जुन लाग्दाखेरिको त्यो वातावरणलाई नक्कल गरिएको नि टह टह, घाम झलमल्ल लायो, होइन त? यस्ता शब्दहरू अनुकरणात्मक शब्द हुन्। फटाफट, बुरुक्क, थ्याच्च, दनादन, झलमल, टह टह आदि। यी बाहेकका अरू पनि थुप्रै अनुकरणात्मक शब्दहरू छन् है विद्यार्थी भाइ बहिनीहरू। ती सबै अनुकरणात्मक शब्दलाई पदवर्ग छुट्याउँदाखेरिमा केमा राख्ने? क्रियायोगीमा राख्ने है त। सबै अनुकरणात्मक शब्दलाई पदवर्ग छुट्याउँदाखेरिमा क्रियायोगीमा राख्नुपर्छ। त्यसकारण अनुकरणात्मक शब्दहरू पनि सबै क्रियायोगी अन्तर्गत पर्दछन्। ल प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, अब यहाँहरूले यतिन्जेल क्रियायोगीको बारेमा थुप्रै उदाहरण हेरिसक्नु भएको छ, क्रियायोगीको बारेमा धेरै कुरा बुझिसक्नु भएको छ हैन त? अब चाहिँ म यहाँहरूलाई एउटा कक्षा कार्य गराउन जाँदैछु। ल है त, आफ्नो कपी र कलम अगाडि लिएर बसिरहनु भएको छ। अब यी मैले भनेका शब्दहरू टिप्नुहोस्, लेख्नुहोस् अनि यसको जवाफ लेख्नुहोस्। ल, तलका क्रियायोगी शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। हेर्नुहोस् है, ल फटाफट कपीमा टिप्नुहोस् त। तलका क्रियायोगी शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। वाक्यमा प्रयोग गरिसकेपछि त्यसले दिने अर्थ बल्ल थाहा हुन्छ। ल विद्यार्थी भाइ बहिनीहरू, भने बमोजिम, बुरुक्क, पढाउँदा, पोहोर, निकै। ल अब यी शब्दहरूलाई फटाफट आफ्नो कपीमा टिपेर यसलाई वाक्य बनाउनुहोस् है त। ल मलाई विश्वास छ यहाँहरूले वाक्य निर्माण गरिसक्नु भएको छ। यी क्रियायोगी शब्दहरूलाई वाक्यमा प्रयोग गरिसक्नु भएको छ। कस्तो गर्नुभएको छ, यहाँहरूले गर्नुभएको छ ठिक छ कि छैन, एकपटक जाँचेर हेरौँ है त। ल हेर्नुहोस् त, तिमीले भने बमोजिम सबै काम पुरा गरे। ए भने बमोजिम, तिमीले भने बमोजिम सबै काम पुरा गरे। पाठो बुरुक्क उफ्रियो। याद गर्नुभयो नि वाक्यमा प्रयोग गर्दाखेरि। शिक्षकले पढाउँदा नबोल। त्यसै गरी हामी पोखरा भ्रमणमा पोहोर गएका थियौँ। बहिनी निकै हाँसी। यहाँहरूले भने बमोजिम, बुरुक्क, पढाउँदा, पोहोर, निकै यस्ता शब्दलाई वाक्य बनाइसक्नु भएको छ। यही वाक्य हुनुपर्छ भन्ने छैन, अर्को कुनै अर्थमा पनि प्रयोग गर्न सकिन्छ, तर यी शब्दहरूको सही अर्थ आउने गरी, उचित अर्थ आउने गरी वाक्य बनाउनु पर्यो। ल मलाई विश्वास छ प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूले यसको वाक्य निर्माण गरिसक्नु भएको छ। क्रियायोगीबारे यहाँहरूले जानकारी पाइसक्नु भएको छ। ल अब आजको कक्षामा यहाँहरूले के के बुझ्नुभयो, के के पढ्नुभयो, एकपटक सबै सम्झ्यौँ त। आजको कक्षामा यहाँहरूले अव्यय भनेको के हो बुझ्नुभयो, अव्ययका प्रकारहरू बुझ्नुभयो अनि क्रियायोगी कसरी पहिचान गर्ने भन्ने कुरा चाहिँ बुझ्नुभयो हैन त विद्यार्थी भाइ बहिनीहरू। अव्यय भनेको रूप परिवर्तन नहुने अविकारी शब्द हो। अव्यय अन्तर्गत क्रियायोगी, नामयोगी, निपात, विस्मयादिबोधक, संयोजक आदि पर्दछन् भन्ने कुरा पनि जान्नुभयो। त्यसपछि क्रियायोगी भनेको क्रियाको विशेषता बुझाउने शब्द हो। यसले क्रियाको मात्रै विशेषता नबुझाएर विशेषणको, क्रिया विशेषणको र पुरै वाक्यको विशेषता पनि बुझाउँदो रहेछ। अनि यस्ता यस्ता शब्द चाहिँ क्रियायोगी रहेछन् भन्ने कुरा पनि यहाँहरूले जान्नुभएको छ। ल विद्यार्थी भाइ बहिनीहरू, अब म यहाँहरूलाई एउटा गृह कार्य दिन चाहन्छु, जुन आफ्नो कपीमा टिपोट गर्नुहोस् है त। ल हेर्नुहोस् त, तलका वाक्यहरूबाट क्रियायोगी शब्द चिनेर कापीमा लेख्नुहोस्। क्रियायोगी शब्द चिन्नुहोस् अनि आफ्नो कपीमा लेख्नुहोस्। हरि फटाफट आएर गुन्द्रीमा थ्याच्च बस्यो। ल एक नम्बरमा लेख्नुहोस्, हरि फटाफट आएर गुन्द्रीमा थ्याच्च बस्यो। यहाँबाट कुन हो त क्रियायोगी? क्रिया विशेषण शब्द कुन हो त? छुट्याउनुहोस् है। त्यसै गरी दुई नम्बरमा गोविन्द राति धेरै पढ्छ, दिउँसो पटक्कै पढ्दैन। गोविन्द राति धेरै पढ्छ, दिउँसो पटक्कै पढ्दैन। यसबाट पनि क्रियायोगी छुट्याउनुहोला। त्यसै गरी 3 नम्बरमा तिमीले फोन गर्दा म माथि गएको थिएँ। यसबाट पनि क्रियायोगी शब्द छुट्याएर लेख्नुहोला। ल प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यतिन्जेलको कक्षामा मसित सँगसँगै बसेर मैले बोलेका कुराहरू ध्यानपूर्वक सुनेर मलाई साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस विषयमा कुनै पनि कुरा सोध्नु आवश्यक ठान्नुभयो भने यहाँ स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँबाट बाहिर गइसकेपछि पुनः एकपटक मिची मिची हात धुनुहोला, कोरोनालाई भगाउनुहोला भन्दै भोलिको श्रीनगर टेलिभिजनबाट प्रसारण हुने यस टेलिभिजन पाठशालामा यसै समयमा उपस्थित हुने बाचा गर्दै आजको लागि म यहाँबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।